कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। एभरेष्ट फेसन होमले हरेक वर्ष आयोजना गर्दै आएको कार्यक्रम गत वर्ष भएन, 2020मा चाहिँ मिस तामाङ 2020 भएन, 2019 पछि 2021मा हामी आयोजना गर्दैछौँ। प्राविधिक कारणले गत वर्षको मिस तामाङ भएन। अब यसपालि भने हामीले कन्टिन्यू गर्ने कोसिस गरेका छौँ। महामारीको बिचमा पनि अब अब्सट्याकलहरू त धेरै नै छ, तर पनि त्यसलाई चिर्दै अब सो मस्ट गो अन भन्ने जुन छ नि, त्यसलाई चाहिँ हामीले अगाडि बढाउनको लागि गइरहेका छौँ। मिस तामाङको लागि अर्गनाइजर टिमबाट हुनुहुन्छ र म उहाँलाई सबैभन्दा अगाडि आसन ग्रहण गराउन चाहन्छु। यहाँ 13औं संस्करणको मिस तामाङका लागि आयोजक टिमबाट हुनुहुन्छ एभरेष्ट फेसन होमका प्रोपाइटर साथमा मिस तामाङ आयोजक रन्जिता ब्लोनजीलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मिस तामाङ 2019 का विनर हुनुहुन्छ सरिता तामाङजी, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मिस तामाङ 2019 का फर्स्ट रनर अप हुनुहुन्छ सबिना दोङ तामाङजी, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मिस तामाङ थर्ड रनर अप हुनुहुन्छ लकी सास्याङबोज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मिस तामाङ सेकेन्ड रनर अप चाहिँ उहाँ चाहिँ आफ्नो पर्सनल कारणले गर्दा यहाँ उपस्थित हुनुहुन्न र बाँकी उहाँहरू टिम 2019को मैले अघि जानकारी गराएँ, 2020मा हामीले गर्न सकेनौँ मिस तामाङ प्राविधिक कारणले र फेरि हामी 2021मा आएर कन्टिन्यू गर्दैछौँ 13औं संस्करण। निर्धारित समयभन्दा धेरै ढिला हामीले कार्यक्रम सुरु गरेका छौँ, त्यस कारणले गर्दाखेरि हामी धेरै समय नलिकन फटाफट आजको कार्यक्रमतर्फ नै जान चाहन्छु र यो मिस तामाङको 13औं संस्करणको बारेमा चाहिँ विस्तृतमा जानकारी दिनुहुनका लागि एभरेष्ट फेसन होमका प्रोपाइटर साथमा मिस तामाङ आयोजक रन्जिता लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस मिस तामाङ 2021मा पाल्नुभएका आदरणीय पत्रकार मित्रहरू, ड्यासमा आसीन Miss Tamang first runner up, second runner up सबैमा लसो फ्याफुल्ला अनि नमस्कार। मिस तामाङ 2021मा हुन गइरहेको पत्रकार सम्मेलनमा म आफूले वाचन गरेर सुनाउन गइरहेको छु। विषय प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, आफ्नो सुन्दरतासँगै आफू जन्मेको भूमि, कला र संस्कृतिलाई जगेर्ना गर्नु आफ्नो कर्तव्य हो। तामाङ भाषा, धर्म, कला, संस्कृति, वेशभूषा, रीतिरिवाज र रहनसहनलाई तामाङ युवामाझ पुर्याउने उद्देश्यले विगत 2009देखि मिस तामाङ प्रतियोगिता निरन्तरता दिँदै आएको कुरा यहाँहरूलाई अवगतै छ। विश्व नै कोभिड-19 कोरोना भाइरसको महामारीले मानव जीवनमा पुर्याएको क्षतिलाई मध्यनजर गर्दै मिस तामाङ 2021को आवेदन फर्म खुल्ला गरिएको जानकारी गर्दछौँ। एउटा सभ्य तथा भव्य सांस्कृतिक महोत्सवको रूपमा मनाउ भन्दै यिनै सकारात्मक पहलका लागि 2857औं सोनाम ल्होसारको अवसरमा मिस तामाङ 2021लाई सफल पार्न सहयोगको अपेक्षा गरेका छौँ। कार्यक्रमबारे यस पटक मिस तामाङ प्रतियोगिताको 13औं संस्करण पृथक रूपमा आयोजना हुने गइरहेको छ। तामाङ समुदायको महान पर्व ल्होसारको अवसरमा होटल ऱ्याडिसन लाजिमपाटमा कार्यक्रम आयोजना हुनेछ। स्थान होटल ऱ्याडिसन लाजिमपाट, समय दिउँसो 2 बजे 3 बजे, मिति 2077 फागुन 15 गते, फेब्रुअरी 27, 2021। सहभागीका लागि आवश्यकता योग्यता तामाङ जातिको हुनुपर्ने, उमेर 16देखि 28 वर्षको हुनुपर्ने, उचाइ 5 फिट कम्तीमा हुनुपर्ने, शैक्षिक योग्यता कम्तीमा एसएलसी पास हुनुपर्ने। फर्म बुझाउने अन्तिम मिति 2077 माघ 9 गते, छनौट मिति 2077 माघ 10 गते, तालिम मिति 2077 माघ 14 गतेदेखि सुरु, अन्तिम प्रतियोगिता 2077 फागुन 15 गते शनिबार। फर्म पाइने स्थान एभरेष्ट फेसन होम, पुतली सडक, काठमाडौँ। फोन नम्बर 426 500 426 5166। पुरस्कार मिस तामाङ 2021 हामीले यहाँ चाहिँ अलिकति क्यास प्राइज खुलाएको छैन। मिस तामाङ 2021लाई हामीले 1 लाख cash prize plus crown, silver crown, चाँदीको क्राउन हामीले प्रोभाइड गर्नेछौँ। अनि फर्स्ट रनरअपलाई 50,000 प्लस सिल्भर क्राउन अनि गिफ्टहरू, अनि सेकेन्ड रनरअपलाई क्यास 30,000 सिल्भर क्राउन, अनि 10वटा सब टाइटलहरू छ तपाईँको catwalk, best hair, smile, talent, त्यस्तो अब धेरै 10वटा सब टाइटलहरू छन्। मिस तामाङ 2021 का सहभागीहरूलाई एक महिनाको तालिम अवधिमा तामाङ भाषा, व्यक्तित्व विकास, तामाङ जातिको इतिहास, सिँगार, ऐतिहासिक ठाउँको भ्रमण, फोटोसुट, सामाजिक कार्य अनुभव, आत्मविश्वास, सवाल जवाब, क्याटवक जस्ता विभिन्न तालिम प्रदान गरिनेछ। यहाँको सहयोग र सद्भावको समस्त तामाङ समुदाय यहाँप्रति सदैव आभारी रहनेछ। धन्यवाद। स्थान रिमठिम क्याफे, नयाँ बानेश्वर, समय दिनको 2 बजे, मिति 2077 पुस 26 गते बिहिबार। धन्यवाद। लसो फ्लाफुल।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ मेरो तर्फबाट नमस्कार। म सरिता लामा, मिस तामाङ 2019 को विनर र मिस तामाङ जस्तै अरू ब्युटी पेजेन्टहरूमा सहभागिता जनाउनाले चाहिँ आफ्नो व्यक्तित्व विकास त हुन्छ नै, साथसाथै हाम्रो यो नेपाली भाषा या त मौलिकता, त्यसै गरेर हाम्रो संस्कृतिको बारेमा पनि केही कुरा जानकारी पाइन्छ र त्यसको साथसाथै हामीले आफ्नो नृत्य, सङ्गीत, अरू कुन क्षेत्रमा चाहिँ आफ्नो योग्यता छ या त क्यापेबिलिटी छ त्यो एक्सप्लोर गर्नलाई पनि मौका मिल्दछ। र मिस तामाङ 2019 मा पार्टिसिपेट गरिसकेपछि ममा विकास भएको क्षमताहरू भनेको मैले राम्रोसित डिसिजन लिन सकेँ, कोसँग कस्तो व्यवहार गर्नुपर्छ, मेरो फ्यामिलीदेखि लिएर मेरो साथीभाइदेखि लिएर र मसित काम गर्नुहुने अग्रज व्यक्तित्वहरूसँग मैले कसरी रिलेसनसिप मेन्टेन गर्नुपर्छ, साथै मैले आफ्नो पढाइ र मेरो करियरमा कसरी अगाडि बढ्ने, यस्तो कुराहरूमा चाहिँ मलाई धेरै नै फाइदा भयो डिसिजन लिनको लागि। र मिस तामाङ 2019 जस्तै अरू पनि ब्युटी पेजेन्टहरूमा पार्टिसिपेट गर्नुभयो भने चाहिँ आफ्नो क्षमता त विकास हुन्छ नै, साथै बौद्धिक विकास पनि हुन्छ। र ब्युटी भनेको हामीले जस्ट एक्सटर्नल ब्युटी या त शारीरिक सुन्दरता, बाहिरी सुन्दरता भन्छौँ, तर मनको सुन्दरतालाई पनि हामी जान्ने मौका पाउँदछौँ र त्यसैलाई निरन्तरता गरेर अगाडि बढ्ने मौका पाउँदछौँ। धन्यवाद।
हाम्रो 2019को चाहिँ पार्टिसिपेन्टहरूको चाहिँ अलमोस्ट अब सबैजनालाई धेरै थोरै भए पनि तामाङ भाषाहरू आउँथ्यो, मलाई पनि बोल्न आउँछ होइन। अब एक दुईजनालाई नआएकोहरूलाई चाहिँ त्यही आएर इन्ट्रोडक्सनदेखि लिएर अरू बोल्ने धेरै कुराहरू चाहिँ हामीले सिक्ने मौका पाएको छौँ। र मलाई चाहिँ आउँछ बोल्नलाई। घरमा पनि हामीले कतिपय साथीहरूले चाहिँ त्यहाँबाट सिकेर घरमा युज गर्नुभएको छ। घरमा गएर तामाङ भाषा बोल्ने अब सिक्नु पर्दो रहेछ भन्ने कुराको नलेज भइसकेको छ। सबैजनाले बोल्न सुरु गर्नु।
यो उमेर तोक्नु भएको छैन, 16 देखि 28, 28सम्मको मिस तामाङ पाइन्छ
पाइहाल्छ नि। मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अहिले समय
मिस तामाङ
विवाहित
मिस भनेपछि मिस भन्ने बित्तिकै खुलाइराख्नु पर्दैन होला जस्तो लाग्छ है।
किन मिसेस भन्नु पर्यो होइन, मिस भन्ने बित्तिकै विवाहित त पर्दै पर्दैन नि।
अब अहिले पहिला चाहिँ हो 28 वर्षमा बिहे भइसक्ने भन्ने होइन, अहिले त सबैजना सबै प्रपर पढिसकेर राम्रोसँग आफ्नो करियर बनाएर बिहे गरौँ भन्ने धेरैजना हुनुहुन्छ नि होइन र? त्यही भएर 28 वर्षमै बिहे भइसकेका हुन्छ भन्ने त हुँदैन।
हजुर।
अरू
यो मिस तामाङको फर्म भर्दाखेरि यसको सिस्टम चाहिँ कस्तो छ? डिस्ट्रिक्ट लेभलको हुन्छ नि च्याम्पियनसिपहरू जितेर आउनुपर्ने हो कि ओपन?
होइन, अझै म्यामले
यसमा चाहिँ के छ भने तपाईँको हामीले चाहिँ जहाँ जहाँ तामाङको बाहुल्यता भएको जिल्लाहरू हुनुहुन्छ नि अहिले छ नि, त्यो जिल्लामा चाहिँ हामीले यो पालिदेखि जाने भनेर एउटा क्याम्पेन जस मैले एउटा कन्सेप्ट बनाएको थियो। त्यसमा चाहिँ अहिले यो कोभिडको कारणले गर्दा त बाइचान्स जान पाएन, तर जहाँ जहाँ तामाङको बाहुल्यता भएको जिल्लामा चाहिँ अब नेक्स्ट इयर यति हामी जाने अनि उहाँहरू त्यो जिल्ला जहाँ जहाँ तामाङहरू हुनुहुन्छ मिस तामाङमा भाग लिनलाई इन्ट्रेस्ट हुने तामाङ के अरे दिदीबहिनीहरूको लागि चाहिँ हामीले फेसबुकमा के अरे फेसबुकको मिस तामाङको पेजमा पनि हामीले फर्म एभाइलेबल गरेको छ, नत्र भने हाम्रो के अरे नम्बरहरू पनि प्रोभाइड गरेको छ, प्लस हाम्रो अफिसमा पनि फर्महरू हामीले एभाइलेबल गरेको छ। त्यसको लागि चाहिँ धन्यवाद।
सक्यो जिज्ञासा।
लास्टमा म एउटा क्वेसन गर्छु। अब यहाँले अहिलेसम्म कतिवटा यस्तो मिस तामाङ गर्नुभयो होइन, यसबाट चाहिँ अब यहाँहरूको उद्देश्य लक्ष्य अनुसार भाषा संस्कृति आफ्नो जातीय समुदायको हितको लागि चाहिँ कतिको प्रवर्धन गर्न सक्नुभयो? अनि मिस तामाङ जुन महिलाहरू हुनुहुन्छ, जुन युवतीहरू हुनुहुन्छ, उहाँहरूको व्यक्तित्व विकासमा चाहिँ कस्तो किसिमको फाइदा देखियो? अलिकति अनुभव सेयर गरिदिनुहोस् न, पहिला आयोजना गरेदेखि कि अहिलेसम्म।
कस्तो छ भने सुरुमा चाहिँ हाम्रो तर्फबाट चाहिँ मिस तामाङमा भाग लिन आउने तामाङ बहिनीहरू चाहिँ कतिजना चाहिँ गड गिफ्ट ट्यालेन्ट पनि हुन्छ होइन, एक दुईजना चाहिँ। अनि अरू भनेको चाहिँ नर्मल म के गर्छु, म तामाङ भाषा सिक्छु, म तामाङको संस्कारको बारेमा सिक्छु, अनि म भित्र भएको ट्यालेन्टलाई चाहिँ बाहिर निखार्छु भन्ने हिसाबले आएको हुन्छ। सबभन्दा धेरै चाहिँ म तामाङको मिस तामाङमा चाहिँ मेरो भाषा संस्कृतिलाई चाहिँ म जगेर्ना गर्छु, म के नयाँ कुरा सिक्छु र म भित्र भएको ट्यालेन्टलाई चाहिँ बाहिर निखार्छु भन्ने हिसाबले चाहिँ उहाँहरू आएको हुन्छ। त्यसमा त हामीले चाहिँ उहाँभित्र भएको ट्यालेन्टलाई चाहिँ निखार्दै अब कतिजना दिदीबहिनीहरूलाई चाहिँ तामाङ भाषाको 0% उहाँहरूलाई चाहिँ एउटा भाषामा चाहिँ जिरो हुन्छ उहाँहरूको। त्यसपछि हामीले चाहिँ सुरुको स्टार्टिङ डेटदेखि चाहिँ उहाँहरूलाई तामाङ भाषाको बारेमा हामीले क्लास दिँदै दिँदै जान्छु, तामाङ संस्कृतिको बारेमा, तामाङ इतिहासको बारेमा, हामी तामाङको अहिलेको सिचुएसन र योभन्दा अगाडिको हाम्रो स्थिति कस्तो थियो, आर्थिक, सामाजिक, राजनैतिक होइन, शैक्षिक क्षेत्रमा हाम्रो पहुँच कहाँ थियो। अब हामीले फर्दर मिस तामाङहरूले चाहिँ मिस तामाङ भइसकेपछि मिस तामाङमा पार्टिसिपेन्ट गरेको नानीहरूले चाहिँ हाम्रो समुदायको लागि हामीले के गर्ने, अनि राजनीतिबाट, आर्थिकबाट, सामाजिकबाट, राजनैतिकबाट होइन, कुनबाट आफ्नो पहुँचले भ्याउँछ त्यो कुरो चाहिँ गर्न सक्ने एउटा क्यापेबल हामीले बनाउँछु। तर हिँड्ने नहिँड्ने भनेको चाहिँ उहाँहरूमा पनि डिपेन्ड हुन्छ। एउटा हामीले चाहिँ प्लेटफर्म दिने, एउटा बाटो देखाइदिने हो। अब हिँड्ने भने त उहाँहरूमै डिपेन्ड छ जस्तो मलाई लाग्छ।
मेरो आफ्नो अनुभव, मलाई त मेरो आफ्नो अनुभव त मैले चान्स पाएँ जस्तो लाग्छ, किनकि अलमोस्ट जतिले मलाई मिस तामाङमा पार्टिसिपेट हुनुभन्दा अघि चिन्नुहुन्थ्यो, तिमीलाई कस्तो आफ्नो व्यक्तित्वमा नि कस्तो निखार ल्याउ न भन्नुहुन्थ्यो के। जब म मिस तामाङमा गएँ त्यसरी चाहिँ एभ्री वान कम्प्लिमेन्ट होइन, जसले पनि कम्प्लिमेन्ट दिनुहुन्छ क्या, तिमी त कस्तो राम्री भएको। जस्तो मैले आफू राम्री भनेर घमण्ड चाहिँ गरेँ होइन, तर जसले पनि मलाई कम्प्लिमेन्ट दिनुहुन्छ भनेपछि मेरो त व्यक्तित्व निखार भएकै हो नि होइन र।
अरू अवसर भन्नाले
अवसरको कुरा गर्नुभयो। अवसरको कुरा त यस्तो हो, ठ्याक्कै हामी मिस तामाङ सिद्धिएपछि 1 इयर त हामी मिस तामाङसँग एसोसिएट हुनु पऱ्यो होइन, यताउता जाने भयो। त्यसपछि त कोभिड-19 सुरु भयो, कोभिडको एकदम महामारी नै भयो नि त, अनि हामी घरमै बस्नु पऱ्यो, अब सुरु हुन्छ। तर अहिले पनि म कोभिड सकेपछि पनि यता मूलपानीको स्नेहा छ, स्नेहा होम छ होइन के, त्यसमा गइरहन्छु, त्यहाँ बच्चाहरू छ, त्योसँग कुराहरू गर्छु, यताउता चाहिँ गरिरहेको छु।
यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब मेन टाइटल अब फर्स्ट विनर हुनेले मात्र त्यो त अब पछि चर्चा त हुन्छ नै, तर आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ त्यो चर्चा मात्र बाहिरी चर्चा मात्र नभएर भित्र रूपमा चाहिँ जब टाइटल लगाइसकेपछि मात्र हामीले धेरै कुरा सिक्ने होइन नि त, त्यो मात्र फाइदाको कुरा होइन। त्योभन्दा अगाडि 2-3 महिना ट्रेनिङहरू हुँदाखेरि धेरै कुरा सिक्छ कि। मलाई चाहिँ म मिस तामाङ त्यो 2019 को केही पनि टाइटल नपाएको भए पनि कुनै पनि पछुतो हुँदैन थियो, किनभने मैले 2-3 महिनाको ट्रेनिङमा धेरै कुराहरू सिकेँ। अनि आफूभन्दा अग्रजहरूसँग बोल्न मैले यसरी कहिले पनि क्यामेरा फेस गरेको थिइनँ। त्यही बेलादेखि मासमा हिँड्न, बोल्न अनि तामाङ भाषाहरूबाट नि सबैको अगाडि बोल्न राम्रोसँग मलाई कन्फिडेन्ट आयो। अनि त्यही भएर चाहिँ त्यो टाइटल मात्र लाएर हुन्छ भन्ने हुँदैन। अब हामीले मार्केटिङको कुराहरू भयो, अनि मान्छेहरूसँग कसरी कोअर्डिनेट गर्ने भन्ने कुराहरू पनि मैले चाहिँ त्यहीबाट त्यो सिकेँ जस्तो लाग्छ। त्यही भएर टाइटल मात्र ठुलो कुरा होइन। जो मान्छेले पार्टिसिपेट हुनुभयो त्यहाँ 3 महिना टाइम त्यहाँ स्पेन्ड गरिसकेपछि त्यसको चाहिँ केही न केही रिजल्ट राम्रै आउँछ कि, त्यही विश्वास छ मलाई।
कसैको बाँकी छ भने मौका यही हो भने जस्तै मौका घरिघरि आउँदैन। अनि हुन्छ नि कोही चाहिँ मासमा नसोध्ने अनि फेसबुकतिर अनेक कुराहरू लेख्ने हुन्छ नि, त्यस्तो नहोस्, किनभने फेस टु फेस जिज्ञासा क्लियर होस् अनि नेगेटिभ कुराहरूभन्दा पनि पोजिटिभ उहाँहरूले के अचिभ गर्नुभयो भन्ने कुरालाई चाहिँ अलिक ज्यादा प्रमोट भयो भने अरूलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। मेरो पर्सनल सुझाव है, फेरि अन्यथा नलिनु होला।
अगाडिको वर्ष नजितेर अर्को इयर आफूलाई एकदम निखारेर विनर हुनुभएको पनि हुन्छ।
हाम्रो नवमी लामा नै भयो यसमा त।
त्यही त, यसमा जिकाउने पनि मौका आयो, त्यहीबाट सोध्न मन लाग्यो त्यहाँनिर।
त्यो नवमी हो, अर्को पनि छ मिस तामाङ पनि छ।
हुन्छ केही पार्टिसिपेट गर्दाखेरि अब नयाँ नयाँ साथीहरू भेट हुन्छ, नयाँ अनुभव बटुल्न पाइन्छ नि त।
आफूले पहिलो वर्ष नगरेको कुराहरू गर्न पाइयो।
अर्गनाइजर त्यो भए पनि समयअनुसार नयाँ कुरा सिक्न पाइन्छ, त्यही भएर फेरि जाँदा पनि केही हुँदैन, पाउँछ।
First impression is last impression. तर मेरो यो मिस तामाङ चाहिँ कन्टिन्यू जारी नै छ। तर मलाई के भने लोकेसन हेर्ने क्रममा अब सोल्टी अलिकति धेरै टाढा पर्यो। अनि त्यसपछि दरबारमार्ग एरियामा गर्दाखेरि चाहिँ अलिकति त्यो क्लोज भइसकेछ अन्नपूर्णमा। अनि रुमहरू के अरे होटल सबैलाई सर्च गर्दा गर्दा चाहिँ मलाई चाहिँ लोकेसन त्यहीँनिर पाएँ होइन। त्यसपछि ऱ्याडिसनमै चाहिँ फिक्स गरेँ।
बाँकी डिटेल्स चाहिँ अब पछि पनि यहाँहरूले पर्सनली पनि उहाँलाई क्वेसन गर्न सक्नुहुनेछ। र जो जो चाहिँ इच्छुक हुनुहुन्छ यहाँहरूले चाहिँ हाम्रो मिस तामाङको अफिसियल पेज प्लस त्यहाँ प्रोभाइड गरिएको नम्बरहरूमा कन्ट्याक्ट गरेर अब पार्टिसिपेट हुन चाहनुहुनेले चाहिँ आउन सक्नुहुनेछ।
त्यो सही।
माघ 9 गतेसम्मको डेट राखेका छौँ हामीले, अझै टाइम छ।